सिम खेतमा पहिरो दिनदिनै माया बढ्दैछ गहिरो।
सबैलाई नमस्कार छ। म कृष्ण कुमार मगर। यहाँको जनशक्ति चाहिँ अलिकति कम भएकोले गर्दाखेरि सबै वैदेशिक रोजगारमा गएको र यहाँ बाँझो कुजो रहने भएकोले गर्दाखेरि हामी यहाँ रहेको सम्पूर्ण व्यक्तिले खेतीपातीको हैसियतमा अहिले चाहिँ हाम्रो चाहिने ठुलो धानको हिसाबमा चाहिँ हामी अब यहाँ काट्नु गइरहेका छौँ। हामी राति दिन केही भन्दैनौँ।
दुई रात काट्नुभयो?
दुई रात।
दुई रात।
दुईटा हुन्छ।
नभए बिहान बिहान काट्यौँ।
बरु बिहान 3 बजे उठेर चाहिँ धान काट्न पाएको भएदेखि 8-9 बजीसम्म काट्दा धेरै मेलो
मैले पनि त्यही भनेको थिएँ।
धेरै जाने।
पनि जाने होइन, जुन पनि छैन अनि टर्च पनि छैन, अनि केले काट्नु?
अहिले त जुन पनि छैन, अनि कसरी काट्नु होला त?
मैले ग्रुपमा राखेर
हामीले सक्नु भने आत्तिने हामी नै।
खाजा लिएको कान्छी।
अब कति बजी आउँदछ लाइट हेर त। मैले
ला ला पानी
बगेर गयो दुई खोली दोभान, दुई खोली दोभान। नलाउनु माया लगाइहालेपछि सम्झिनु जोबान, सम्झिनु जोबान।
टर्चमा चार्जर अनि हिजो लानु त टर्च
छेउ छेउ
दुई खोली दोभान, दुई खोली दोभान।
ढल्केला। ओइ
अघि 8 दिन जानु
अब के गर्नु? सरकारी काम अहिले हामीले निर्णय गरेको।
यो लडेको छ नि त्योभन्दा। अब नेपालको टोपी लाएर चट्ट अब धान काट्नु पस्या छ। यो अहिले भनेको 8 बजेर 6 मिनट गएको छ। 6 मिनटमा अब सुरु गरिएको छ। 12 बजीसम्म काटेपछि घरतिर गइन्छ।
यो आजको धान चाहिँ कति पाथीको बिउ अरे बान्जा?
10 पाथीको हो।
10 पाथीको है?
10 पाथीको बिउ हो।
कुन धान हालेको यो?
यो ठुलो धान हो, अटैमासी।
उयो ठुलो गर छ नि त मामा, यो पर त फरकिलो छ।
गयो, म त खाल्टोमा पसाइदिएँ।
ओइ
गीत चाहिँ खतरा छ यार। यो तपाईँ पढ्नु भनेर तपाईँले पढेर त्यस्तो गीत गाएको त, नभए कहाँ गीत गाउँथ्यो त अनि।
बामराङ लेखेको भए म पनि ओके गर्छु।
म मादल बजाउँछु तिमी चाहिँ नाच कम्मरै भाँचेर, जुनेली रात कोही छैन साथ बजाउँछु मादल। जुनेली रात कोही छैन साथ बजाउँछु मादल।
म त तामाङ।
यहाँ तल कति भयो दाजु?
ल हेर्नुहोस्, यो मामाका मामा सामा भनिन्छ,
धानाको मामा सामा।
धानाको मामा सामा। यो कचिया अनि यसरी काटिन्छ। यसलाई हामी राति भए पनि छुट्याइन्छ। यसलाई तपाईँहरूले हेर्नु, यसलाई प्रशोधन गरेर राख्नुहुन्छ औषधिमा। यो चाहिँ सामा हजुर है, यो सामा है।
मेरो पोको चरा सिमसिम पानी रहेछ बैमानी। 11 बजे रातिसम्म हेर धान काट्न लगाएको, जुन आएको छैन, अब केही खाएको पनि छैन। हातै काट्यो माइली बहिनीले, हातै काट्यो यो माइली बहिनीले, माइला ज्वाइँ आधैरमा बैठी ते सिमसिम पानी रहेछ बैमानी।
ओ जुन आयो केटा ढोका उता उता डाँडा हेर्दा उतै फुस्लुक्क आइसक्यो।
छिर्यो अलिकति।
देख्यौ कति बजी आयो?
ओरामाथि
सकिँदैन।
पानी
लडेकोले रुवायो त मलाई त यहाँ त।
र तिम्रो माटो मेरो पो
त्यहाँ राख, म यसरी यहीँबाट हान्छु, बसी बसी।
राख्नु म हान्छु, अनि म हान्छु है ल।
कहाँ त्यत्रो त्यो यहाँ राख, यहाँ म हान्छु, यहाँ म आफै राख्छु।
उठो भने चाहिँ
नजाऊ है जुनकिरी सिमसिम पानी रहेछ बैमानी।
क्लकै बनाइन्छ यहाँ हेर है।
ल अब
पूर्वै जाने रेल हाँसेर बोलन साथी दुई दिन बाँचुन् फुकालीमा बर खोजे बर पाइन हो मैले डाँडा नकाटी धार पाइन हो पूर्वै जाने रेल हाँसेर बोलन साथी दुई दिन बाँचुन्जेल।
अनि
जुन आयो जुन आयो जुन आयो,
लास्टमा त माइजू चाउचाउ दिन्न
ढोकुम है जुनलाई ढोकुम। ओइ खाजा खान आऊ है, खाजा खान आऊ है, टोलीहरू खाजा खान आऊ, खाजा खान आऊ।
अब जानु पर्छ घर।
नजाऊ पर
के अरे दाजु?
तिम्रो म छु मेरो पोको छ र सिमसिम पानी रहेछौ बैमानी। रातको 10 पूर्णेको तृतीया, रातको 10 पूर्णेको तृतीया, 10 पाती खेतको बिउ काट्ने तेरी त सिमसिम।
बाँसको तामाले, बाँसको तामाले बाडुली लाग्यो, सम्झो आमाले